तलेजु भवानीको जुन कृपा छ देशमा होइन, तलेजुको कृपाको साधनाको र जुन खाले शक्तिको यहाँ अहिले आएर चाहिँ एकदम व्याप्त छ यो, एकदम यो चाहिँ जागृत अवस्थामा छ। बहिनी आफै पनि साधना गर्नुहुन्छ, देश विदेशमा गएर चाहिँ तिमीले सबै हेरेर आएको छौ, यहाँ साधना गर्छौ, तिमीले बुझ्छौ के सबै चिज एकदम साधना छ। र अब आज तिमीले बोलाए म आइ नै हालेँ। वास्तवमा के चाहिँ हिजो आज चाहिँ अलिकति कडा दिन हो कि, अनि अब बिस्तारै चाडपर्व सुरु हुँदाखेरि चाहिँ हाम्रो शक्तिभित्र राखिरहेका शक्तिका चाहिँ जुन एउटा चाहिँ विग्रह भनिन्छ नि, मूर्ति प्राण प्रतिष्ठा राखेको सब बाहिर ल्याएर चार्ज गरिन्छ। यहाँ मेलाहरू सुरु हुन्छ। अब सबै चाहिँ देशैभरिका मान्छेहरू तिनै सहरमा घुमनी भन्छ नि त्यो बेलामा सबै मान्छेलाई दर्शन गर्नु पर्यो हुन्छ नि, चार्ज हुन्छ यो। यो बेलामा चाहिँ शक्तिको कुरा गर्दाखेरि हामीले अलिकति ब्यालेन्सिङ भएर गर्नुपर्छ यो चिजलाई। अब शक्तिको पनि अलि जो कसैले पनि यसलाई लिन सकिँदैन। र फेरि यो चाहिँ एकदमै साधना, त्यसमाथि पनि एकदमै धेरै अनुशासनमा गर्नुपर्ने र एउटा घेराभित्र बसेर गर्नुपर्ने चिजहरू हुन्छ क्या यो। किन यसको चाहिँ अब हाम्रो तन्त्र कस्तो छ भने बहिनी, दुई यसमा चाहिँ यो श्रुति र स्मृति, तिमी जे सुन्छौ, तिमी जे सम्झिन्छौ, तिम्रो कोर्स बुक भयो। तिमीले मुखबाट जे बोल्छौ त्यो बोल्ने चिज चाहिँ तिम्रो मन्त्र हो क्या त्यो।